आँसु दिने मान्छेलाई बिन्ती छ मेरो लागि, यी आँखा चिन्ती छ ए झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिलै तोडी गयौ, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयौ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
Adimchautari.com। नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हेर्दै हुनुहुन्छ adimchautari.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक चाहिँ दोज दनवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, देश विदेशबाट हेरिरहनुभएका मेरा प्यारा प्यारा दर्शकबिनहरू, मेरा प्यारा प्यारा शुभेच्छुकहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम खोजी प्रतिभामा। अहिले हामी आइपुगेका छौँ त्रियुगा नगरपालिका वडा नम्बर 8 को नमुना टोलमा। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, हामीले युनिशा कार्की बहिनी अत्यन्तै मिठो स्वर, सुमधुर स्वरको धनी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि आज उहाँको गाउँ, उहाँको ठाउँमा आइपुगेका छौँ। देखिरहेको भएको उहाँको निवास रहेको छ, उहाँको निवासमा हामी जाँदैछौँ। फलो गरिदिनुहोस् त, अलिक फास्ट आइदिनुहोस् ल। ओके, लु नमस्ते, नमस्ते सबैलाई। नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ? कति वर्षको हुनुभयो हजुर?
म अहिले 14 वर्षको।
मैले नाम सोध्नै बिर्सेँ हजुरलाई। सुरुमा नाम हजुरको?
युनिशा कार्की।
ए, तपाईँको निवास कि तपाईँको आफ्नो घर हो कि होइन?
मेरो घर होइन, दिदीको।
कसो घर? दिदी घरमा हुनुहुन्छ है। मिठो गीत गाउनुहुन्छ भन्ने सुनिसकेपछि हामीले तपाईँलाई स्कुलमा भेटेको थियौँ है।
हजुर।
तपाईँको आज निवास तपाईँको दिदीको घरमा आइपुग्यो। वास्तवमा तपाईँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ लिम्चुङबुङ।
लिम्चुङबुङ बाह्र होइन?
बाह्र। हजुर।
लिम्चुङ गाउँपालिका बाह्र चाहिँ ठाउँ।
हजुर। हजुर।
ए, वार्ड नम्बर कति पर्यो?
वार्ड नम्बर 3।
वार्ड नम्बर 3 हुनुहुन्छ। तपाईँ मेजर राई हाम्रो लिम्चुङबुङको नगरपालिकाको अध्यक्ष हुनुहुन्छ होइन? ए, फेरि गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
चिन्नुहुन्छ नि है?
चिन्छु।
ल, उहाँले पनि हेरिराख्नु भयो होला। अब दर्शक महानुभावहरूले चाहिँ युनिशा कार्कीले चाहिँ एउटा मिठो गीत गाउँछ है भन्ने कुरा धेरै कुराहरू चाहिँ चाहन्छ। आज खोजी प्रतिभा हुनुहुन्छ, सुरुमा एउटा गीत गाउँस् त।
म गीत गाउनु?
हजुर।
चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिलै तोडी गयौ, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयौ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
यति मिठो गीत गाउनुहुन्छ तपाईँ, कति कक्षामा पढ्नुहुन्छ?
म 10 कक्षामा पढ्छु।
मिल्छ हजुरको उमेर सोध्न मैले?
मिल्छ।
कति वर्षको हुनुभयो?
म 14 वर्षको भएँ।
14 वर्षको मात्रै?
हजुर।
सानैदेखि गीत गाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो पहिले?
म सानैदेखि नै गीत गाउँथेँ। यसो
कति वर्षको हुनुहुन्थ्यो जति बेला तपाईँले गीत स्टार्ट गर्नु अथवा हुन्छ नि गीत गाउँदाखेरि चाहिँ आफूलाई गीत गाउन रहर लाग्ने उमेर चाहिँ अथवा तपाईँले गाउनु भएको चाहिँ?
मलाई त 6-7 वर्षकोदेखि रहर लाग्थ्यो गीत गाउनु।
गीत गाएको हजुरलाई त थाहा छ 6-7 वर्षमा मैले यो गीत गाएँ भनेर?
थाहा छ।
थाहा छ। स्कुलहरूमा गाउनुहुन्थ्यो?
म गाउँदिनँ थिएँ स्कुलमा त।
अहिले विद्यालयमा त गएको देखाएको छौँ हामीले, जुन अहिले अध्ययनरत हुनुहुन्छ।
हजुर, विद्यालय यहाँ चाहिँ उहाँ चाहिँ म गाउँदिनँ थिएँ।
पहिले उहाँ चाहिँ तपाईँको ए कति क्लाससम्म पढ्नुभयो उहाँ चाहिँ तपाईँको लिम्चुङबुङमा चाहिँ?
लिम्चुङमा चाहिँ मैले 8सम्म पढेँ।
8सम्म पढ्नुभयो। उहाँ कुनै गीत तपाईँले सो गर्नु भएन स्टेजहरूमा, यहाँ आएर सो गर्नुभएको?
हजुर,
ए तपाईँले स्टेजमा गएको जुन शिक्षकहरूले गाउँदाखेरि तपाईँले सो गरेर कुनै पुरस्कार पाउनु भएको छ भएको छैन?
पाएको छु पुरस्कार मैले।
ए कुन स्थान हासिल गर्नुभयो?
द्वितीय।
ल, जुन गीत तपाईँले द्वितीय स्थान गर्नुभएको छ नि त्यो गीत गुनगुनाइदिनुहोस् त।
हुन्छ। आकाशैको कालो बादल, पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचौँ आज छम्मा छम्मा, मादलुको तालैमा नाचौँ आज छम्मा छम्मा। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, जुनी जुनी साँचिन्छ लैलै, यही मिठो सम्झनाले। हाँसौँ खेलौँ दिलै त्यागेर, हाँसौँ खेलौँ दिलै त्यागेर, रमाइलो यो भेटैमा नाचौँ आज दिलै खोलेर, रमाइलो यो भेटैमा नाचौँ आज दिलै खोलेर। यति।
यति मिठो गीत गाउनुहुन्छ, तपाईँलाई त्यो जुन दियो नि पुरस्कार, त्यो पुरस्कार प्राप्त गर्दाखेरि चाहिँ कस्तो अनुभूति भएको थियो?
मलाई त अब म पनि सक्दो रहेछु गाउन यतिको त भन्ने चाहिँ लागेको थियो।
लागेको थियो, हिम्मत थियो। कतिजना पार्टिसिपेन्ट हुनुहुन्थ्यो थाहा छ तपाईँलाई?
हजुर,
कतिजना हुनुहुन्थ्यो तपाईँले भाग लिँदाखेरि चाहिँ?
भाग लिँदा त्यस्तै 10-12 जना थियो।
10-12 जनामा तपाईँले सेकेन्ड स्थान, द्वितीय स्थान हासिल गर्नुभएको छ होइन?
हजुर,
तपाईँ आफ्नो गाउँमा त हुनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई परिवारबाट? बुबा मम्मी हुन्छ नि, दाजुभाइ कतिजना हुनुहुन्छ तपाईँको फ्यामिलीमा?
मेरो फ्यामिलीमा चाहिँ जम्मा 8 जना थियौँ। अहिले दिदीहरू बिहा गरेर आफ्नो घर।
हजुर, कतिजना दिदी, कतिजना चाहिँ दाजुभाइ?
4 जना दिदी बहिनी, 2 दाजुभाइ।
त्यही दाजुभाइ। फेरि पनि म धेरै कुरा सोधिनँ, अरू पारिवारिक कुराहरू छँदैछ आफ्नो होइन। मैले फेरि पनि तपाईँले अहिले तपाईँको गाउँ चाहिँ लिम्चुङबुङ तपाईँको ठाउँ एरियामा, बारा तपाईँको ठाउँमा होइन, तपाईँले अहिले बाबालाई अथवा मम्मीलाई सम्झेर कुनै गीत गाइदिनुहोस् त।
बुबा मम्मीलाई सम्झेर।
हजुर,
मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जोजन, मेरो बाबा सुपरम्यान, मेरो बाबा जोजन।
अलिकति बिर्सिनु भयो है, अलिक तयारी थिएन यसमा, गीत थिएन, जस बाबा मम्मीलाई सम्झेर गीत गाइदिनु भएको छ।
हजुर, मैले बिर्सेँ।
कतिको घर परिवारमा कतिको कसरी बित्यो तपाईँको बाल्यकाल चाहिँ, अथवा आफूलाई अनुभूति हुन्छ नि, घाँस लाउरा गर्नुभएको भएन?
त्यो पहाडमा बसेपछि घाँस दाउरा त दिनै पछि गर्नै पर्छ।
गोठालो जानुभएको थियो?
हजुर, गोठालो पनि सधैँभरि
गोठालो पनि जानुहुन्थ्यो? बाख्रा गोठालो त्यहाँ चाहिँ हुन्छ नि त्यो घाँस दाउरा गर्दाखेरि तपाईँ गुनगुनाउनुहुन्थ्यो गीतहरू?
गुनगुनाउँथ्यो गीत त
साथीहरू, साथी सङ्गिनीहरू थियो कि थिएन?
हुन्थ्यो साथी सङ्गिनी अब पहाडको ठाउँमा
ए सुनाउनुहुन्थ्यो साथी सङ्गीहरूलाई?
सुनाउँथ्यो।
अनि के भन्थ्यो साथीहरूले चाहिँ?
यस्तो गाएर पनि अब हाम्रो स्कुलतिर त त्यस्तो प्रोग्राम हुँदैन, किनभने अलिक दुर्गमै ठाउँ जस्तो हो पहाडको, त्यही भएर त्यही पनि राम्रै भन्थ्यो साथीहरूले।
हजुर, त्यस्तो बाख्रा गोठालो जाँदाखेरि साथीहरूलाई सुनाउनुहुन्थ्यो है।
हजुर, सुनाउँ।
तपाईँलाई याद छ त्यो साथीलाई सुनाएको गीत कुनै?
साथीलाई सुनाएको गीत
वाउ भन्ने हुन्छ नि होइन, साथीले ओहो कस्तो राम्रो गाउँछ चाहिँ त भनेर भन्छ नि त्यस्तो।
सुनाउँथेँ।
त्यो गीत सुनाइ गुनगुनाइसुन।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय कडैमा नै रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ, बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरदम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
यति मिठो गीत गाइराख्नु भएको छ होइन। यो तपाईँ नयाँ बस्तीमा बसोबास पनि गर्नु भइरहेको छ होइन। तपाईँ त यहाँको पाहुना पनि हुनुहुन्छ है। तपाईँको यहाँ दिदीको मम्मी हुनुहुन्छ? ए हजुर है, एकछिन यहाँ थोरै आइदिनुहोस् न हजुर, थोरै मुढा छ उहाँको लागि एउटा मुढा दिनुहोस् त। मुढा, तपाईँ कुर्सीमा बस्नुहोस् न ल। यहाँ सजिलो हुन्छ ल। हजुरलाई स्वागत छ, सन्चै हुनुहुन्छ है?
धन्यवाद। आरामै हो।
हजुरको उहाँ चाहिँ बुहारीको बहिनी, तपाईँको भाषामा चाहिँ उहाँलाई के भन्नुहुन्छ? तपाईँहरूको हुन्छ नि जातिको समुदायको छोरी नै पर्यो है, तपाईँहरूको छोरी नै।
म चाहिँ अब छोरी बुहारीको बहिनी चाहिँ एक साइनो त बुहारी पनि हो।
हजुर, बुहारीले पनि भन्नुहुन्छ?
हजुर, तर बोल्नको सजिलोको लागि चाहिँ म चाहिँ छोरी नै भन्छु।
ए ए छोरी नै भन्नुहुन्छ। कतिको यहाँ चाहिँ उसले काम गर्दाखेरि तपाईँहरूको हुन्छ नि भान्सा सान्साको काम पनि गर्नुहुन्छ, कहिले काहीँ गर्दाखेरि त्यो गुनगुनाउँछ? गुनगुनाउँदैन?
गुनगुनाउँछ, कहिलेकाहीँ गुनगुनाउँछ, पढ्दा पढ्दै पनि ऊ गुनगुनाउन थाल्छ।
ए ए पढ्दा पढ्दै त गुनगुनाउँदा कहिले काहीँ त रिस उठ्छ होला हजुरलाई।
रिस उठ्छ नि अब पढेर के अरे पढ्न चाहिँ बसेको बेला गुनगुनाउँदाखेरि रिस उठिहाल्छ नि,
है, पढ्नु भनेर आयो कि त्यसरी गर्नु हुँदैन भन्ला, तर खुसी लाग्छ नि यो तपाईँको यति मिठो स्वर छ, गाउनुहुन्छ।
खुसी लाग्छ।
आज युनिशा कार्कीकै कारणले गर्दा हामी यहाँ मिडिया आदिम चौतारी तपाईँको घरसम्म आइपुगेको छ होइन। के भन्न चाहनुहुन्छ उसलाई?
उसलाई अब म के भन्न चाहन्छु, ठिकै छ, अब राम्रै गर्छिन् भने धन्यवादै दिन्छु।
ए उहाँको दिदीलाई पनि भेट्ने आज कोसिस थियो हाम्रो, तर माइती पठाइदिनु भएछ। पक्कै पनि
हजुर, माइती गएको छ, भोलि चाहिँ ऊ आइपुग्छ। उसको मम्मी र ऊ चाहिँ बुहारी चाहिँ भोलि आउँछ।
पठाउनु पनि अलिकति पर्ने समय नै थियो होइन। वर्ष दिनको चाड, नारीहरूको मान, हिन्दू नारीहरूको चाडपर्वमा पठाउनु पनि पर्छ, दरखाना पठाउनु भयो होइन त।
हजुर हजुर, दरखाना।
ए के छ तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ अब यतिखेर चाहिँ एउटा बुहारी, छोरा, बुढा, म अनि ऊ।
ए त्यस छोरी जस्तै पाल्नु भएको छ, पाल्नुहुन्छ।
हजुर, मैले छोरी सरायो पालेको छु।
के भन्न चाहनुहुन्छ आमा होइन? अब बुहारी एक साइनो पर्नुहुन्छ, सासू त भन्नुहुन्न नि है?
भन्दिनँ, मम्मी नै भन्छु म।
मम्मी नै हुन्छ। कतिको केयर गर्नुहुन्छ हजुरलाई?
मलाई उहाँ पाहाडमा मम्मीले कसरी गर्नुहुन्छ त्यसरी नै।
कहिलेकाहीँ गाली पनि गर्नुपर्छ होइन, पढ्ने समयमा पढ्नु पनि पर्छ र गाउने समयमा गाउनुपर्छ। एकदम राम्रो कुराकानी गर्नुभयो उहाँले। अब तपाईँलाई जति गाउँ घरबाट कतिको फ्यामिलीबाट जति सपोर्ट छ भने यहाँबाट दिदीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
दिदीले त त्यो अस्ति नि त्यो उहाँ स्कुलमा पुरस्कार पाउँदाखेरि पनि धेरै नै खुसी थिएँ। मलाई त अगाडि नै बढ्नु भन्छ।
ए के भन्नु चाहनुहुन्छ दरखाने दिदीलाई? अहिले माइत जानुभएको छ, तपाईँसँगै हुनुहुन्छ, दिदीलाई चाहिँ के भन्न चाहनुहुन्छ? दिदीलाई सम्झेर कुनै एउटा गीत गाउन सक्नुहुन्छ?
दिदीलाई सम्झेर
जुन चाहिँ गीत गाउँदा पनि भयो, बस डेडिकेट टु your sister.
रातै टिकी रातै सारी रातै चोरा छन् छन्, तिजै आयो साथी सङ्गी मिली नाचौँ रमझम, आयो तिजैको लहरा, आयो तिजैको लहरा, आयो तिजैको लहरा, आयो तिजैको लहरा।
कक्षा 10मा मात्रै पढ्नुहुन्छ, भर्खरै पढ्दै हुनुहुन्छ, एसईको तयारी पनि गर्दै हुनुहुन्छ, अब एसई पनि आइसक्यो है। पढाइ र यो साङ्गीतिक क्षेत्रलाई कसरी अगाडि बढाउनु भएको छ?
दुइटै एकैचोटि
एकैचोटि बेला बेलामा चाहिँ गाउनुहुन्छ, तर कतै गएर सिक्नु त भएको छैन नि है?
बेला बेला छैन सिकेको मैले,
कसैले तपाईँलाई विद्यालयमा आएर अथवा हुन्छ नि कोही साथीभाइ आएर अथवा आफन्त अथवा कोही व्यक्ति आएर तपाईँलाई तपाईँको मिठो स्वर छ, गीत रेकर्डिङ गराइदिन्छु भनेर कसैले भन्नुभएको छ हजुरलाई?
भन्नुभएको छैन।
मैले एकचोटि भनेको थिएँ,
तपाईँले चाहिँ भन्नुभएको थियो।
मैले त्यो रेकर्ड गराइदिन्छु भने मैले चाहिँ उसमा मेरो आफ्नै स्टुडियोमा चाहिँ गर्छु भने अब होइन।
हजुर।
ल ठिक छ, यतातिर मैले बुवासँग अलिकति थोरै भएँ है बुवा। हजुर नमस्ते यहाँलाई, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, आराम।
ए कतिको चाहिँ गीत गाउँछ यहाँले? तपाईँको घरमा त तपाईँको त एउटा पाहुना जस्तो भयो होइन, बुहारीको बहिनी होइन,
हजुर हजुर।
यहाँ घरमा बस्दा चाहिँ कतिको उसले गुनगुनाउँछ?
गुनगुनाएको सुन्छु म त सधैँ सुन्छु।
ए
अनि कहिलेकाहीँ त झडङ्ग रिस उठ्छ, के विपदमा गर्छिन् जस्तो लाग्छ।
ए ए
तर अहिले जे होस् हजुर आएर यहाँ यो चाहिँ हजुरले चाहिँ यो गाउन लगाउँदाखेरि मलाई चाहिँ लाग्यो गाउँछिन् जस्तो लाग्यो मलाई चाहिँ।
ए हजुर। ए विशेष त हामी एउटा प्रोग्राम थियो उहाँको स्कुलमा, अनि त्यो स्कुलको प्रोग्राममा रहँदाखेरि चाहिँ हामीलाई चाहिँ निमन्त्रणा गर्नुभएको थियो सरले। अनि त्यसपछि उहाँले मिठो गीत गाइसकेपछि मैले त्यहीँ उहाँलाई चाहिँ त्यतिखेर एउटा भिडियो हालेको थिएँ। त्यो भिडियोले अलिक राम्रो प्रभाव गरिसकेपछि हामीले उहाँलाई फलो गर्दै आएका हौँ।
हजुर।
उहाँकै प्रोग्राममा, उहाँकै स्कुलमा चाहिँ कार्यक्रममा हामीलाई बोलाउनु भएको थियो सरले। त्यति बेला उहाँसँग चाहिँ भएको। साङ्गीतिकमा तपाईँलाई जुन कुराहरू छ नि, जति कुराहरूमा आबद्ध हुनुहुन्छ त्यसमा तपाईँलाई कहिलेकाहीँ यो साङ्गीतिक क्षेत्रतिर म पनि एलिना चौहान जस्तो, रचना रिमाल जस्तो, समीक्षा अधिकारी जस्तो यस्तो फिल हुन्छ कि हुँदैन?
फिल त भइहाल्छ नि त्यो।
गायिका बन्न पाए हुन्थ्यो भन्ने है। महोत्सवमा पनि जानुभएको थियो तपाईँ है?
म गएको थिएँ महोत्सवमा,
महोत्सवमा गाई गायिका गीत गाउन साङ्गीतिक क्षेत्रमा चाहिँ हराउनु भएको थियो त्यतिखेर है, हराउनु भएको थियो।
म हराएको थिएँ। अनि तपाईँले नि फेरि भेट्न चाहिँ तपाईँले नि भेट्नुभयो।
उहाँसँग चिनजान चाहिँ त्यही बेला भएको क्या, उहाँ हराउनु भएको थियो, उहाँ हराउनु भएको थियो।
ए होइन, एकदम हो, यो यहाँ भनिदिनु भनिदिनु यहाँ।
अनि हराएर अब म चाहिँ कार्यक्रमको व्यवस्थापक थिएँ म, त्यहाँको सबै कलाकारहरूलाई उ गर्ने चाहिँ मै थिएँ क्या।
तपाईँ त्यहाँ उसमा हुनुहुन्थ्यो होइन?
अनि ऊ चाहिँ भित्र गएर अनि स्टेजमा जाने बेलामा अनि मलाई नै नाम लेखाउनु पर्थ्यो, हरायो भने गाउने कोही मान्छे छ भने पनि मलाई नै लेखाउनु पर्थ्यो। त्यो समयमा चाहिँ बहिनीले घर कहाँ हो भनेको नमुना चोक भन्यो, अनि मेरो पनि उतै हो भनिसकेपछि अनि मेरो सोल्टी दाईको हुनुहुन्छ भन्नुहुन्थ्यो, उहाँको नम्बर दिनुभएको थियो। त्यो पनि फोन नलाएर यता दिदीलाई फोन गरिरहेको थियो।
यताउता गरेर बल्ल बल्ल
बुझाएर मलाई मैले दिएको थिएँ, टेन्सन नल्याऊ भनेको थिएँ मैले। त्यो भएर भने त्यहाँदेखि चाहिँ जानुभएको। तर यिनले गीत गाउँछ भन्ने कुरा चाहिँ मैले विद्यालयमा थाहा पाएको, उसले गीत गाउँछु भनेर चाहिँ थाहा थिएन।
अनुभव गर्नुभयो, ठिकै। मलाई पनि जे होस् आज मलाई पनि लाग्यो जे होस् गाउँछिन् जस्तो लाग्यो, किनभने अब हुन त त्यत्रो खुल्लम खुल्ला रूपले नआए तापनि 14 वर्षकी मान्छे
ओके ल ठिकै छ। 14 वर्षकै छिन्, 14 वर्षकै केटीले अथवा नानीले यति मिठो गीत गाउनु भनेको ठुलो कुरो हो।
यत्तिको ठुलै कुरा हो, गाउँदो रहेछ।
किनभने अब बोइजहरूमा हजुर, बोइजहरूमा चाहिँ त्यो स्वर अलिकति फसेर जान्छ भन्छ होइन, तर लेडिजहरूको चाहिँ त्यो राम्रो हुन्छ अरे क्या, जति सानो उमेरदेखि जति गाउन सक्छ त्यति भन्छन्।
हजुर।
यो कुरा मलाई पनि त्यति थाहा भएन, तर मैले आफ्नो बोलिदिएँ। अब के छ तपाईँको सपना? कसैले गीत गाए रेकर्ड गराइदिन्छु भनिदियो भने तपाईँ गीत गाउन जाने कि नजाने?
म जाने गीत गाउनु, तपाईँ रेकर्डिङ गराइदिन्छु भने त जाने।
घरको अवस्था कस्तो छ तपाईँको?
घरको अवस्था अब
आर्थिक रूपले तपाईँहरू सम्पन्न भन्नुहुन्छ कि एउटा मिड रेन्जको भनौँ न होइन, मध्यम वर्गीमा राख्नुहुन्छ कि आफूलाई आफूले निम्न वर्गमा राख्नुहुन्छ?
निम्नवर्गीय नै हो घर अवस्था।
खाना लाउन पुग्छ?
खाना लाउन पुग्छ।
खाना लाउन चाहिँ पुग्छ, तर त्यस्तो जस्तो तपाईँलाई चाहिँ गीत रेकर्डिङ गराएर यसरी सपना काठमाडौँमा गएर यस्तो गर्न सक्ने तपाईँको त्यो क्षमतामा चाहिँ हुनुहुन्न।
छैन क्षमता त्यो चाहिँ
फ्यामिलीबाट त सपोर्ट छ नि तपाईँलाई, बुवा मम्मीबाट?
फ्यामिलीबाट त सपोर्ट छ।
तपाईँले मैले सुनेको थिएँ तपाईँको दादाको अलिक सपोर्ट गर्नुहुन्न अरे, पढ्नुपर्छ भन्ने भावना राख्नुहुन्छ अरे, हो?
होइन, सपोर्टै गर्नुहुन्छ दादाले पनि।
अनि ठिकै छ। पहिलो फर्स्ट प्रायोरिटी भनेको स्टडी नै हुनुपर्छ। स्टडीसँगै चाहिँ हामीले साङ्गीतिक क्षेत्रलाई पनि अथवा तपाईँको जुन प्रतिभा छ त्यसलाई अगाडि बढाउनुपर्छ, यसलाई मान्नुहुन्छ।
हजुर।
र सुरुमा अर्को गीत फेरि जाओस्।
बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केसा फिजारिएछ कैयोले चट्ट मिलाइदेऊ कि रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङ्गमा भुलाइदिउँ कि, मोहनी रङ्गमा भुलाइदिउँ कि। यति।
यति मिठो गीत गाउनुभयो होइन, तपाईँको प्रयासलाई
हामी सलाम गर्छौँ। अब कार्यक्रमलाई हामी बिट पनि मारौँ। आज साँझ अँध्यारो यो साँझमा आइपुगिसकेका छौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई। हाम्रो कार्यक्रमलाई आफ्नो व्यस्तताको समय, पढाइलाई, स्टडीलाई पहिलो फोकस राख्नुहोला, होइन? गला र कला भनेको भगवान्ले सबैलाई दिँदैन, तपाईँलाई दिनुभएको छ। त्यसलाई सजाएर राख्नुहोस्। पक्कै पनि एक दिन तपाईँलाई खोज्दै अझै म लगायत अन्य व्यक्तित्व पनि आउनेछ। त तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो adimchautali.com। अनि आज मलाई प्राविधिक रूपमा सहयोग गर्नुभएको एकजना बहिनी, नाम बिर्सेँ, हजुरको नाम के अरे?
रेजिना।
ए, रेजिना के?
कार्की।
ए, रेजिना कार्की बहिनीले मलाई सपोर्ट गर्नुभएको थियो आज प्राविधिक रूपमा। उहाँ लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।